बालेनको मोक्ष यात्रा अर्थात् मुस्ताङ यात्राका रहस्यहरू बिस्तारै खुल्दै गएका छन्। केही दिन अघि प्रधानमन्त्री बालेन शाहले आफू एक्लै लडिरहेको बताएका थिए। सामाजिक सञ्जालमा लेखेको पोस्टमा उनले कोसँग कस्तो लडाईँ लडेको भनेर खुलाएका थिएनन्, तर त्यसको केही समयपछि शक्ति आर्जनका लागि मुस्ताङ पुगेका छन्। केही वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मुक्तिनाथ पुगेर मोक्ष प्राप्त गरेको बताएका थिए। बालेनको निजी मुस्ताङ यात्रामा बौद्ध मार्गीका रूपमा चिनिने पर्यटन मन्त्री खड्गराज पौडेल गणेश पनि मिसिएपछि यात्रामा अर्को ट्विस्ट आएको छ। बालेन एक्लै लड्ने शक्ति प्राप्तका लागि मुस्ताङ पुगेका हुन् वा अमेरिकी स्वार्थले प्रेरित गर्यो, रहस्यमय छ वास्तविकता।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाह शनिबार बिहानै पोखराबाट सडक मार्ग हुँदै मुस्ताङ पुगेका छन्। आफूलाई बौद्ध मार्गीका रूपमा प्रस्तुत गर्ने स्वैर कल्पनामा आधारित पैतला उपन्यासका लेखक समेत रहेका पर्यटन मन्त्री खड्गराज पौडेल गणेशलाई पनि लिएर बालेन मुस्ताङ उक्लिएका हुन्। प्रधानमन्त्रीले मुस्ताङ भ्रमण गर्दै गर्दा मुस्ताङप्रति आम चासो चाहिँ वात्तै बढेको छ। 2075 वैशाख 29 गते शनिबारका दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि मुस्ताङको मुक्तिनाथ मन्दिर पुगेका थिए। मन्दिरमा करिब 20 मिनट पूजा अर्चना गर्ने क्रममा उनी भावुक मात्र बनेनन्, पुजारी कृष्णप्रसाद सुवेदीलाई आफू धेरै पहिले नै मुक्तिनाथ आएको जानकारी दिएका थिए। युवा अवस्थामै घर परिवार छोडेर निस्केका मोदीले लामो गुप्तवासका क्रममा मुक्तिनाथमा बसेर ध्यान साधना गरेको पुजारीसँगको कुराकानीमा पुष्टि गरेका थिए। स्वामी नारायणले लामो र कठोर तपस्या गरेको ठाउँको रूपमा मुक्तिनाथलाई चिनिने गरिएको छ। मोदी मात्र होइन, हजारौं भारतीय मोक्षका निम्ति चिसो मरुभूमिको यात्रा गर्छन्। खम्पा विद्रोहको निशानी मुस्ताङ त्यसैमा सीमित छैन। हिमालपारीको जिल्लाका रूपमा परिचित मुस्ताङसँग तिब्बतको खम्पा विद्रोह, चिनिया र अमेरिकी चासो पनि उत्तिकै जोडिएको छ। चिनिया हस्तक्षेपपछि तिब्बतबाट दलाई लामा भागेपछि यो क्षेत्र अमेरिकी चासोका रूपमा परिचित छ। दलाई लामाको भारत निर्वासनपछि अमेरिका सहितका पश्चिमा मुलुकहरूले उनलाई समर्थन गरेका थिए। दलाई लामा नै भारत निर्वासनमा गएपछि खम्पाहरू पनि नेपालतिर पसेका थिए। उनीहरू मुस्ताङ सहित मनाङ, दार्चुला र सुवादेखि ओलान्चुङ गोलासम्म फैलिएका थिए। 2031 सालको भदौमा नै सेनाले चलाएको अपरेसनमा मनाङबाट भागेर दार्चुला जिल्लाको टिङ्कर भन्ज्याङ पुगेका खम्पाका कमान्डर गे वाङदी मारिएपछि यो विद्रोह सकिएको थियो। सन् 1999को डिसेम्बरमा तिब्बती सम्प्रदायका अर्का दलाई लामा पछिका अर्का ठुला लामा 17औं ग्वाङवाङ कर्मापा अर्थात् ओर्गेन ठिल्ने दोर्जे तिब्बतबाट पलायन भएका थिए। लासा नजिकै रहेको चुरुङ गुम्बाबाट एकाएक निस्केका उनी मुस्ताङ, त्यसपछि मनाङ र त्यहाँबाट हेलिकप्टरमा काठमाडौँ हुँदै भारतको धर्मशाला पुगेका थिए। चीन र अमेरिका बीच कूटनीतिक चिसोपनका कारण यो ठाउँमा अमेरिकी गतिविधि बढी हुने गरेका छन्। तिब्बतसँग जोडिएको यो भूभागमा हुने विदेशी गतिविधिप्रति चीन बढी संवेदनशील हुने गरेको छ। गुम्बा र बौद्ध दर्शनको अनुपम थलो उपल्लो मुस्ताङको लोमाथाङलाई माटोको सहरका रूपमा चिनिन्छ भने त्यस वरपरका क्षेत्रमा गुम्बा नै गुम्बा रहेका छन्। उपल्लो मुस्ताङमा लो घेकर गुम्बा सहित 15 बढी गुम्बाहरू छन्। यी गुम्बा बौद्ध दर्शन अध्ययन तथा बौद्ध मार्गीका निम्ति आस्थाका केन्द्रहरू हुन्। अहिले पनि बौद्ध धर्मावलम्बीहरूलाई उचालेर अमेरिकाले मुस्ताङको भूभागलाई चीनका विरुद्ध प्रयोग गर्ने रणनीति बनाएको छ। मुस्ताङमा पाइने युरेनियममा पनि अमेरिकाले आँखा गाडेको छ। बालेनको मोक्ष यात्रा मुक्तिनाथ दर्शन गर्दै लोमाथाङका गुम्बाहरू अवलोकनमा मात्र केन्द्रित हुनेछ भन्ने विश्वास गरौँ, किनकि बालेनले अमेरिकी स्वार्थका लागि जनताको विशाल जनमत दुरुपयोग गर्ने छैनन्।